हेलो साथीहरु नमस्ते, स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाल युट्युब च्यानलमा। साथीहरु आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो टिन सेट घरको डिजाइन लिएर आइसकेको छु, जसमा तपाईहरुले पाउनुहुनेछ तीनवटा bedroom, hall, kitchen, toilet bathroom सबै भित्रै डिजाइन गरिएको छ है त। ल हेर्नुस् त साथीहरु, तपाईहरु गाउँमा घर बनाउने विचार गर्दै हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण हुन सक्ने भएकोले कृपया भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। ल हेर्नुस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ भने यतापट्टि राइट एलिभेसन रहेको छ र यतापट्टि हाम्रो यो लेफ्ट एलिभेसन रहेको छ भने ब्याक एलिभेसन हेर्नुस् त, ब्याक एलिभेसनमा चाहिँ हाम्रो एउटा पनि झ्याल प्रोभाइड गरिएको छैन है त। अर्थात् हामीले यताबाट आफ्नो जिरो लेभलबाट स्टार्ट गरेर पनि यो घर बनाउन सक्छौँ। ल हेर्नुस् त साथीहरू, हाम्रो फ्रन्टमा यो स्मल टाइपको बरन्डा पनि देखिएको छ भने यतापट्टि ट्युबवेल साथै यतापट्टि गार्डनिङ देखिएको छ हैन। ल एकैचोटि हामी घरको लेआउट हेरौँ, त्यसपछि चाहिँ हामी अन्य कुराहरू छलफल गरौँला। ल हेर्नुस् त, यो चाहिँ हाम्रो घरको 3D plan रहेको छ। मैले तपाईहरुलाई घरको लेआउट एक्सप्लेन गर्न जाँदैछु। यो चाहिँ हाम्रो स्टेप्स रहेको छ जहाँबाट हामी बरन्डामा प्रवेश गर्छौँ भने यहाँ हेर्नुहोस् त, यो चाहिँ हाम्रो बरन्डा पोर्सन रहेको छ। यहाँ तपाईहरुले गेस्टलाई होल्ड गर्न सक्नुहुन्छ र यो चाहिँ हाम्रो मेन डोर रहेको छ जहाँबाट हामी भित्र प्रवेश गर्छौँ है त। ल हेर्नुहोस् त, यहाँबाट हामी भित्र प्रवेश गर्न सक्यौँ। यो चाहिँ हाम्रो सानो हल रहेको छ। यहाँ तपाईहरुले यसरी सोफा सेटहरू लगाउन सक्नुहुन्छ भने जम्मा हाम्रो यसमा तीनवटा बेडरुम, 1 2 3 यसरी जम्मा तीनवटा बेडरुम, यो हाम्रो किचन र यो चाहिँ हाम्रो टोयलेट बाथरुम रहेको छ है त। यसरी तपाईहरुले घर बनाउन सक्नुहुन्छ। र यसमा हाम्रो घरको लेआउट यो प्याटर्नमा रहेको छ भने बाहिरको सबै वाल यसमा 10 इन्च थिकनेसको राखिएको छ र भित्री पार्टिसन वालहरू 5 इन्च थिकनेसको प्रोभाइड गरिएको छ कस्ट घटाउनको लागि भने। ल हेर्नुहोस् त, यसमा हाम्रो ओपनिङ के कस्तो प्रोभाइड गर्ने, साथै घरको भित्री डाइमेन्सन र बाहिरी डाइमेन्सन के कति राख्ने ती कुराहरू म तपाईहरुलाई एक्सप्लेन गर्न जाँदैछु। यसमा चाहिँ हामीले घरको लेआउट हेरिसक्यो। अब सरदर हामी एकैछिन घरको बाहिरी डाइमेन्सन हेरौँ, त्यसपछि चाहिँ हामी घरको भित्री डाइमेन्सन हेरौँला। ल हेर्नुहोस् त, हाम्रो घरको चौडाइ चाहिँ 36 फुट रहेको छ भने लम्बाइ कुरा गर्नुपर्दा साथीहरू लम्बाइ यहाँ हेर्नुहोस् है त, लम्बाइ चाहिँ 28 फुट रहेको छ। यसरी हाम्रो टोटल प्लिन्थ एरिया जम्मा 1016 स्क्वायर फुट हुन जान्छ। र यसमा हामीले घरको बाहिरी डाइमेन्सन त जानिसक्यौँ, तर घर बनाउनको लागि घरको बाहिरी डाइमेन्सनको साथसाथै भित्री डाइमेन्सनको पनि आवश्यकता पर्छ। सो that म तपाईहरुलाई घरको भित्री डाइमेन्सन भन्न जाँदैछु है त। ल हेर्नुहोस् त, यसमा हाम्रो बरन्डा जुन रहेको छ सुरुमा, त्यसको चौडाइ कति राखिएको छ क्लियर स्पानमा भने 6 फुट प्रोभाइड गरिएको छ हैन। र यसको लेन्थ हेर्नुहोस् त, बरन्डा कति राखिएको छ त, बरन्डाको लेन्थ यहाँ 12 फुट 9 इन्च राखिएको छ, जसमा तपाईहरुले एउटा झ्याल र एउटा ढोका देख्न सक्नुहुन्छ। यो ढोकाको साइज जुन मेन डोर रहेको छ त्यसको साइज तपाईहरुले 3.5 फुट चौडाइ राखेर 7 फुट चाहिँ हाइट राख्न सक्नुहुन्छ। झ्याल चाहिँ यहाँ मैले किचन रुममा दुईवटा प्रोभाइड गरेको छु, त्यसको साइज तपाईहरुले जम्मा एउटा जुन फ्रन्टको देखिराख्नुभएको छ त्यसको साइज तपाईहरुले 4 फुट या 5 फुटको राख्न सक्नुहुन्छ भने अर्कोको पनि सेम साइज राखेर तपाईहरुले किचन डिजाइन गर्न सक्नुहुन्छ। र किचनको साइज के कति रहेको छ त्यो हेर्नुहोस् है त। किचनको यहाँ चौडाइ क्लियर स्पानमा 8 फुट 5 इन्च राखेको छ भने यसको लेन्थको कुरा गर्नु पर्यो भने साथीहरू यसको लेन्थ यहाँ हेर्नुहोस् त 11 फुट 5 इन्चको प्रोभाइड गरिएको छ। सर्टेन लेन्थमा तपाईहरुले यसरी आफ्नो किचन र्याक राखेर बाँकी पोर्सनमा तपाईहरुले खाना पकाउनको लागि साथै एउटा डाइनिङ टेबल पनि सानो एडजस्ट गर्न सक्नुहुन्छ भने यो चाहिँ हाम्रो प्रथम बेडरुम रहेको छ। यसको साइजको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, यसको हाम्रो लेन्थ ब्रेथ कति राखिएको छ त 13 फुट 5 इन्ची यसको लेन्थ राखिएको छ। र यसको ब्रेथको कुरा गर्नु पर्यो भने साथीहरू यसको ब्रेथ क्लियर स्पान 11 फुट 5 इन्चको राखिएको छ। यसमा पनि दुईवटा झ्याल ओपनिङमा र एउटा ढोका प्रोभाइड गरिएको छ। ढोकाको साइज तपाईहरुले 3 फुट बाई 7 फुटको राखेर दुईवटा झ्याल चाहिँ 4 फुट बाई 5 फुटको राख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो हल प्रोभाइड गरिएको छ साथीहरू। र हलको लेन्थ कति राख्ने त, ल हेर्नुहोस् त, हलको लेन्थ यहाँ तपाईहरुले 18 फुट 9 इन्चको राख्न सक्नुहुन्छ। र यसको चौडाइ कुरा गर्नु पर्यो भने क्लियर स्पानमा ध्यान दिनुहोस् है त, यसको चौडाइ हामीले कति राख्ने भन्दा 8 फुट चाहिँ तपाईहरुले यसरी प्रोभाइड गर्न सक्नुहुन्छ। एउटा यसमा झ्याल राखिएको छ हलमा, त्यो चाहिँ तपाईहरुले 3 फुट वा 4 फुटको राख्न सक्नुहुन्छ भने यसको साथै यतापट्टि हेर्नुहोस् त, हलको लेफ्टपट्टि एउटा टोयलेट बाथरुम डिजाइन गरिएको छ र यसको साइज कुरा गर्दैछौँ हामी। यसको साइज क्लियर स्पानमा 5 फुट चौडाइ राखिएको छ र यसको लेन्थ हेर्नुहोस् त, यसको लेन्थ तपाईहरुले 7 फुट 5 इन्चको राख्न सक्नुहुन्छ। सर्टेन पार्टमा तपाईहरुले कोमोड अथवा प्यान्ट सेट गरेर अरू बाँकी लेन्थमा तपाईहरुले एउटा सावर सेट गर्न सक्नुहुन्छ। त्यसरी तपाईहरुले यसमा दुईटै टोयलेट बाथरुम एडजस्ट गर्न सक्नुहुन्छ भने एउटा यहाँ भेन्टिलेसन प्रोभाइड गरिएको छ, त्यसको साइज तपाईँहरूले आफ्नो रिक्वायरमेन्ट हिसाबले राख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले 2 फुट बाई 2 फुटको प्रोभाइड गरेको छु होइन। र यो चाहिँ हाम्रो अर्को दोस्रो बेडरुम रहेको छ र यसको साइजको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो अर्को दोस्रो बेडरुम र यसको साइजको कुरा गर्दैछु म तपाईँहरूलाई क्लियर स्पानमा। यसको लेन्थ 13 फुट 1 इन्च राखिएको छ भने यसको चौडाइ हेर्नुहोस् है त, यसको चौडाइ तपाईँहरूले घर बनाउँदा कति राख्ने त 11 फुट 5 इन्च राख्न सक्नुहुन्छ। त्यसै गरी साथीहरू यसमा ओपनिङ कुरा गर्नुपर्दा एउटा झ्याल प्रोभाइड गरिएको छ र एउटा ढोका, र ढोकाको साइज तपाईँहरूले 3 फुट बाई 7 फुटको राखेर झ्याल तपाईँहरूले 4 फुट बाई 5 फुटको राख्न सक्नुहुन्छ भने फर्निचर आइटमहरू तपाईँहरूले आफ्नो हिसाबले डेकोरेट गर्न सक्नुहुन्छ। र अब कुरो आउँछ तेस्रो बेडरुम र यसको साइज कति राखिएको छ भने 13 फुट 1 इन्च यसको पनि लेन्थ प्रोभाइड गरिएको छ भने यसको चौडाइ सेमै रहेको छ अघिको जस्तै, अर्थात् 11 फुट 5 इन्चको राखिएको छ। र यसमा पनि ओपनिङ दोस्रो बेडरुमको जस्तो सेम एउटा ढोका र एउटा झ्याल राखिएको छ। एउटा ढोकाको साइज तपाईँहरूले 3 फुट बाई 7 फुटको राखेर झ्याल चाहिँ 4 फुट बाई 5 फुटको राख्न सक्नुहुन्छ। ल यो चाहिँ हाम्रो घरको भित्री डाइमेन्सन डिटेल थियो साथीहरू। बाँकी तपाईँहरूले फर्निचर आइटमहरू आफ्नो हिसाबले डेकोरेट गर्न सक्नुहुन्छ। ल यो चाहिँ हाम्रो घरको बाहिरी डाइमेन्सनको साथसाथै भित्री डाइमेन्सन थियो साथीहरू होइन। अब चाहिँ हामी कुरा गरौँ यसमा प्रयोग हुने मेटेरियलहरूको विषयमा। त ल हेर्नुहोस्, जति तपाईँहरूले यहाँ गारो लाएको it wall लाएको देख्नुहुन्छ त्यो सबै हाम्रो इँटाकै वाल लगाइएको छ भने माथिको जुन छाना रहेको छ, ल हेर्नुहोस् त, हामीले इँटाको वाल लगायौँ र माथिको जुन तपाईँहरूले छाना देखिराख्नु भएको छ त्यो चाहिँ हाम्रो जम्मा सिजिया सिट अर्थात् जस्ताको पाता हुन्छ, जस्ताको छाना तपाईँहरूले लाउन सक्नुहुन्छ। र बाँकी कुरो आउँछ यसमा हामीले एउटा घरलाई राम्रो बनाउनुको लागि घरभित्र लाइट पनि प्रवेश गर्नुपर्ने हुन्छ र फ्रेस एयर पनि जानुपर्ने हुन्छ। तपाईँहरूले यसरी झ्याल राखिसकेपछि झ्यालबाट हावा जानको लागि, हावा सर्कुलेसन हुनको लागि तपाईँहरूले आफ्नो जग्गा थोरै छोडेर मात्रै घर बनाउनु पर्ने हुन्छ। त्यसो भए मात्रै घरभित्र लाइट र फ्रेस एयर प्रवेश गर्छ। सो that तपाईँहरूले सेटब्याकको रूपमा मिनिमम 3 फुटदेखि 5 फुटसम्म जग्गा छोडेर मात्रै घर बनाउनु होला। र ब्याक फेसमा तपाईँहरूको जस्तै 0 लेभलबाट स्टार्ट भएको छ, सो that उतापट्टि झ्यालहरू प्रोभाइड गरिएको छैन, अर्थात् उतापट्टि तपाईँहरूले जग्गा छोड्नु परेन। र बाँकी कुरा आउँछ यसको बजेटको साथीहरू, यसमा म पुरै फिनिसिङको कुरा गर्दैछु। यसमा प्लास्टर, पेन्टिङ, वायरिङ, प्लम्बिङ सबै कुरो इन्क्लुड गरिएको छ होइन। जसमा तपाईँहरूले जुन टोयलेट बाथरुम देख्नुभयो त्यसमा त हामीले ट्याङ्की राख्ने ठाउँ त छैन। यहाँ तपाईँहरूले छेउमा चाहिँ एउटा स्ट्यान्ड बनाएर फलामको त्यो माथि चाहिँ ट्याङ्की एडजस्ट गर्नुपर्ने हुन्छ। र यसरी टोटल बजेट पुरै फिनिसिङ गर्दासम्म कति खर्च लाग्छ भनेर सोच्दै हुनुहुन्छ भने त्यो चाहिँ हाम्रो टोटल 22,87,000 जति यसमा खर्च हुन्छ, त्यो पनि सुगम एरियाको लागि होइन। बाँकी तपाईँहरूले कुन लोकेसनमा घर बनाउनुहुन्छ त्यो चाहिँ मैले जुन तपाईँहरूले अमाउन्ट सुनाएँ त्यो लमसमको आधारमा मैले तपाईँहरूलाई अमाउन्ट सुनाएको छु होइन। बाँकी तपाईँहरूले कुन ठाउँमा घर बनाउनुहुन्छ, लोकेसन कस्तो छ, त्यहाँ ट्रान्सपोर्टेसन कतिको खर्च हुन्छ, त्यहाँ लोकल मेटेरियल कतिको एभाइलेबल छ, त्यो हिसाबले कस्ट चाहिँ भ्यारी गर्छ होइन। कम पनि हुनसक्छ अथवा बढी पनि हुनसक्छ है त। तपाईँहरू घर बनाउन इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँहरूलाई यो डिजाइन मन परेको छ भने कन्ट्याक्ट नम्बर चाहिँ वाट्सएप नम्बर जुन रहेको छ त्यो चाहिँ म तपाईँहरूलाई डिस्क्रिप्सन बक्समा प्रोभाइड गरेको हुन्छु, त्यहाँबाट तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। बाँकी कुरो आउँछ यसको जुन मैले यहाँ प्लिन्थ हाइट प्रोभाइड गरेको छु त्यो चाहिँ यहाँ हेर्नुहोस् त, प्लिन्थ हाइट मैले यहाँ कति प्रोभाइड गरेको छु भने 2 फुट। तपाईँहरूले त्यहाँ घर बनाउँदा तपाईँहरूको त्यहाँ जग्गा कस्तो छ, पानी जम्ने ठाउँ छ कि पानी जम्दैन, त्यो हिसाबले डिसाइड गर्नु होला। एटलिस्ट तपाईँहरूले रोड लेभलभन्दा 1.5 देखि 2 फुट उठाएर मात्रै घर बनाउनु होला। त्यसरी गर्दा के हुन्छ भने फ्युचरमा पानी जम्ने समस्या चाहिँ हुँदैन र घर चाहिँ हाम्रो सुरक्षित हुन्छ है त। हस्त साथीहरू, तपाईँहरूलाई यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस् ताकि यस्तै यस्तै घरको डिजाइनहरू तपाईँहरू समक्ष तुरुन्तैभन्दा तुरुन्तै पुगोस्। हस्त धन्यवाद। नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting us. Thank you.